बोजू कति वर्ष पुग्नु भयो अरे बोजू है? कति वर्ष पुग्नु भयो अरे?
म
कति कट्नु भयो? 80 कट्नु भयो के के त्यत्रो पुग्यो भएन?
80 त काटियो होला नि।
ए 80 त काट्नु भयो।
अलि काटिएको छैन कि?
ए ओके भात खाने हो क्या अहिले झ्याम्म लाएर।
अन्त अहिले भात भोलि खाऊँ क्या।
Bye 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 bye. ल गाइज, हाम्रो खाना खाने टाइम भइसकेको छ। टाइम कति भयो केटा हो?
छिटो अन्त अलिकति भात
टाइम कति भयो मोलो?
7 बज्यो।
7 बज्यो। ल गाउँको केटाहरूले खाना खाइसक्यो अरे, हाम्रो चाहिँ बल्ल खाना खाने टाइम हुँदैछ।
7:16 होला।
ल गाइज, अहिलेको टाइम रहेको छ ठ्याक्कै रातिको 1 बजेर 13 मिनट गएको छ गाइज। अनि अहिले हामी अझै पनि यहाँ बनाउ मेलाको लाग्ने ठाउँमै छौँ। अझै हामी पनि गाउँमै छौँ। अझै पनि हामी वहाँ पर बल्ल पुग्नुपर्ने छ।
अब के होला त? अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
के हो सोल्टी, मुई के दुध? आइया ए
तातो तातो तातो।
ओ उस भएर हो क्या, स्कुटरमा बाइकमा हिँडेको हिँडेको भएर होला नि त्यो तातेर।
आज बिहान उसमा अटेन नि त हालिदिउँ।
म एउटा बजेको यत्रो नाति छन्।
अझै अरू नाति त आएन, 12जना छ।
अझै 7जना नाति त अझै, 6जना नाति त उहाँ गाउँमा छन् अझै,
बजै
बाँडिएर बसेको के
भयो भने आउँछ, नत्र आउनु भन्छ करे।
मलाई चिन्नु होइन,
अन्त आइज भने
चिने भन्नु नि बजै,
ऊ
म के फलानाको छोरा।
एमबिएको छोरा।
एमबेको छोरा भनेपछि माथि घैँटेको नाति।
हो बाजे, हो बाजे, घटेको नाचेको हो घटेको।
अलिअलि अनुहार आयो कि माथि उको माथि भेनाकोमा अलिअलि अनुहार आयो कि।
मनिष त छैन नि, हिजो परेको यहीँ थियो दुईजना।
ओ भित्र हाल्नु पाएको चाहिँ भिडियो गर गर त।
उही भात के बनाउनु नगर फेरि?
अनि
हजुर।
उपर के बनाउनु नगर?
बोजू कति वर्ष पुग्नु भयो अरे बोजू है? कति वर्ष पुग्नु भयो अरे?
म
ल अहिले ल्याउँछु क्या।
कति कट्नु भयो? 80 कट्नु भयो के के त्यत्रो पुग्यो भएन?
यहाँ बनाउ आउनु भन्दा बनाउ मेला आउनु भन्दा किनेको
80 त काटियो होला नि।
ए 80 त काट्नु भयो।
अलि काटिएको छैन कि?
ए र पनि अझ पनि टाँठे होइन हाम्रो बोजै।
काट्नु काट्नु लगाइएको होला। होइन, तेरो बजेर कसो भयो?
हाम्रो बोजूलाई आँखा देख्दैन हाम्रो बोजूले नि। हाम्रो मिठो ब्रेक भन्छ है चिया,
अहिले हुन्छ क्या, यहाँ हाल्दै हुन्छ क्या।
धेरै होइन क्या, थोरै टिक टिक।
ए ल
ए नाच्दै बनाउँदै बाबु।
अके भात खाने हो क्या अहिले झ्याम्म लाएर।
अन्त अहिले भात भोलि खाऊँ क्या।
Bye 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 bye. ल
होइन बजै, अब त 4-5 दिन त नडराइकन बसेर जाने अरे नि।
बस्नु त मिठो गर्नु त होइन र तितो गर्नु त।
के मिठो खाने नि,
भोक लागेको बेला खाना पाए भयो क्या।
आलु र मस्यो र एकदम मिठो।
मिठो भयो भयो।
भ भ भ भ अब
अँ रोटी बेल्ने नि छ ठुलो।
नो इन्टरनेट गाइज, फोन चाहिँ चल्छ तर डाटै चल्दैन यहाँ गाइज, यस्तो नाजुक छ।
रोटी बेल्ने नि पठाइदिए अन्त ठुलीले।
बोल्दैछन् छोरीसँग।
ए माथिको पेल्न त सकल नि, बदल्दै बेल्ने नि त। ओ अँ पहिले छैन सक्यो। यहाँ छजना छ र गाउँ नछन् 13 जना रहेछ रे। अँ अन्त यहाँ रमाटो लाग्छ, मलाई रमाटो लाग्छ।
रमाइलो गाइज, रमाइलो।
के अरे?
अँ क्या, आफू बाइकमा जानु छ भयो, अर्को सामान हाल्ने भन्ने कहाँ आएर ल्याउने रहेछ नि।
इको तामाल झन् सकिसक्यो त चाहिँ। ए।
मेला लाग्छ नत्र ठिक छ म।
पैसा के के हो?
ल ल यहाँ पैसा सब पैसा के यहाँ टुट टुट गर। ल ल।
आफूले फोन गर्ने बेला यति त्यो शब्द बोलेर काटिहाल्छन् है बजे है।
ए, ट्याक्क राख्छ नि।
अनि त्यो मान्छे खत्तम छ क्या फेरि।
बानी खत्तम हो क्या आमाको।
Peace out. आइया दाबिसक्यो केटाहरूले। ल गाइज, हाम्रो खाना खाने टाइम भइसकेको छ। टाइम कति भयो केटा हो?
छिटो हुन्छ अलिकति भान्डा
टाइम कति भयो मोलो?
7 बज्यो।
7 बज्यो। ल गाउँको केटाहरूले खाना खाइसक्यो अरे।
7:16 बज्यो।
मासु
हाम्रो चाहिँ बल्ल खाना खाने टाइम हुँदैछ। अब हामी खाना खाएर जानुपर्ने हुन्छ मेला मान्न। नाच्ने हो नि त। ओ म ए ठुलो मैले मासु खान्न नि, मासु खान्न धेरै मैले त।
भनेको होइन धेरै हुन्छ भनेर।
म त यहाँ कुरा गर्दा गर्दा
चाल्दैन मलाई।
ल
के खाने हो थाहा?
ल है त केटा है त खाए खा भन्नुभयो केटा। औँलो छ नि भन्दैन र।
हजुर, खाऊ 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 खाऊ, च्याप्प है त्यो।
ए ल ल है त चेस। ल मिठो
मलाई त भयो भात त।
चेस गाइस।
ल सब भात छ।
यो कुकमेनले बनाएको है, सही मिठो पकाएको छ तर यार भन्छ नि मलाई है। ल
खान खा।
ल गाइस, हामी खानासाना मिठो दबाएर हाम्रो फेरि बनाउ ए के अरे गामाको यात्रा स्टार्ट गर्न लागेको। हुन त भोलि देखाउँला यार, आज हामी तल आइसकेको छौँ। एकदम लभली देख्छ कि यहाँबाट नाइट भ्यू। अर्को बाटो भएको छ है तेरिका। ल के भयो यार। ल
लेक लाछ बाइकलाई पनि, लेक लाछ क्या बाइकलाई।
हाँ अब हाम्रो यात्रा कहाँ रे?
मेलामा अब हो नाच्न पर्ने गामा डान्स डान्स।
गामा गामा गामा। अब हाम्रो यात्रा कहाँ रे ngolo?
हाम्रो माथि टाढा भयो।
अब हाम्रो यात्रा कहाँ रे?
मेला लागेको ठाउँ।
आइया ल ल ल गाइस, हाम्रो यात्रा फेरि गामा हुनेवाला छ। अनि गामामा खासै धेरै भिडियो बनाइन्न होला, किनकि वहाँबाट गीत मात्र बजेको हुन्छ, दौरो डान्स हान्नुपर्ने हुन्छ त। ल यस गाइस, हामी रफ्तारमा आइसकेको छौँ गामा। के छ भनाइ?
गोलीको स्पिडमा
जाडो रहेछ क्या साह्रै यार।
ल हामी ठ्याक्क आउने गीत पनि बज्ने भएको थियो। अनि के अरे केटाहरू सातजना केटाहरू कहाँ छ कहाँ छ नि, अब यता आएर बल्ल भेट हुन्छ फेरि।
20 मिनट नि लान यार हामीलाई आउन यार।
ल गाइस, अहिले हामी एकदम रमाइलो गर्न लागेको छौँ। ल गाइस, अहिलेको टाइम रहेको चाहिँ ठ्याक्कै रातिको 1 बजेर 13 मिनट गएको छ गाइस। अनि अहिले हामी अझै पनि यहाँ बनाउ मेलाको लाग्ने ठाउँमै छौँ। अझै हामी पनि गामै छौँ। अझै पनि हामी वहाँ पर बल्ल पुग्नुपर्ने छ। तपाईँहरू एपिसोड कुनमा आउनुभयो त मलाई थाहा छैन। ल अहिले 1 बजीसम्म पनि हामी यहीँ छौँ, यसो रमाइलो गऱ्यो, तर त्यति साह्रो नाचेन आज चाहिँ। अब 2 दिन चाहिँ मजाले बसिन्छ मेला, त्यतिन्जेलसम्म भ्याइन्न, हामीलाई थाहा छ। भोलिबाट चाहिँ भलिबल खेलाउने भनिरहेछ। यस गाइस, दिनको सुरुवात भइसकेको छ। अनि तपाईँहरू संसारमै हुनुहुन्छ र म पनि एकदम संसारमै छु। अनि तपाईँहरू एपिसोड कुनमा पर्नुभयो है? तपाईँहरूले एपिसोड 5 6मा पर्नुभएको छ भने डे ए के अरे डे रे एपिसोड 1बाट हेरेर आउनु होला। अनि के अरे आज चाहिँ डे 2 बनाउ पर्वत। अनि अब अहिले चाहिँ ठ्याक्कै कति बज्यो होला भनेर भन्न पर्दा चाहिँ म टाइम हेर्छु गाइज। ल गाइज, ठ्याक्कै 11 बजेर 2 मिनट गएको छ। अनि तपाईँहरूलाई एउटा कुरा सेयर गर्न मन लाग्यो कि बिहान के अरे हिजो राति हामी वहाँबाट के अरे 1 बजे वहाँबाट हिँड्थ्यौँ। त्यसपछि यहाँ तब्रेको तब्रेको 2 बजीतिर आइपुगेको थियौँ। 2 बजेपछि सुत्यौँ। त्यसपछि गाइज अनि बिहान छिटो उठेर खाना पकाउने भनेर प्लान थियो हाम्रो। अनि कोमारा मेरो पकाउने टर्न थियो। त्यसपछि अलार्म पनि राखेको थिएँ मैले 6:30 बजे। त्यसपछि 6:30 बजेपछि 9 बजीसम्म 10 मिनट 10 मिनट ग्याप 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 गरेर 9 बजीसम्म बज्यो अलार्म। त्यसपछि बल्ल उठेको थियो गाइस। अनि अहिले हामीले खानासाना बनाएर रेडी भइसकेको छ। अब केही क्षणमा हामी खाएर फेरि मेला हेर्न जानुपर्ने हुन्छ गाइस, होइन बोजू है? अनि बोजै यहाँ हुनुहुन्छ, तर अनि ठुली आमा चाहिँ फेरि मेला गएछन्। अनि मेला चाहिँ फेरि कस्तो भन्दा चाहिँ यहाँको त बिहान कति बजेर बजे गएको? 6 बजे गएर पनि 2 बजे बल्ल घर आउने रे। अँ के रे खाना अब खाने हो के? हामी त ढिलो उठ्यो क्या।
कति बजीतिर आइपुग्छौ?
हामी अब खाना खाएर आउँछौँ के अरे, कति बजी आइपुग्ने भने त नि त्यो तल जाने भनेर।
कता तल?
एन्जल के एन्जल? ए ल ल ल, हामी खाना खाएर आउँछौँ।
हामी गएर बस्यौँ है त।
कहाँ?
हामी त आधी बाटोमा पुगिसक्यौँ।
ल ल ल ल, हाम्रो खाना पनि रेडी भइसक्यो। अब खाना खाएर मेला हेर्न जानुपर्ने हुन्छ त। ल उहुहु। अनि एउटा गाइस हिजो मैले भ्यू देखाउँछु भनेको थिएँ, अहिले चाहिँ खासै त्यस्तो उसै हुन्न, के अरे वास्तै हुन्न। अनि टक्क हाम्रो यहाँ बनाउको मामा घरबाट यस्तो देखिन्छ भ्यू। अनि टक्क यो डाँडामा चाहिँ घरहरू खासै देखिरहेको छैन अहिले, हल्का जुम गऱ्यो भने चाहिँ यस्तो छ, अलिकति अलिकति तिरिक तिरिक देखिरहेछ नि त घरहरू। तर राति कस्तो दामी देख्छ क्या। म तपाईँहरूलाई भरे जसरी भए पनि, भरे नभए पनि भोलिको भ्लगमा भए पनि तपाईँहरूलाई म देखाउँछु। यस्तो बवाल देखिन्छ नि, पुरै आकाशको तारो तल भुइँमा खसे जस्तो देखिन्छ क्या यहाँ चाहिँ। त्यस्तो देखिन्छ। हिजो देखाउँछु भने चाहिँ ठ्याक्क हामी यहाँ पर भिडियो बनाएको थिएँ, त्यहाँबाट यसले छेक्कै त्यसपछि गर्दैन। ल अब खाना खाऊँ, त्यसपछि अनि पारी डाँडामा let's go. ल गाइस, यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त? अब के होला देशमा?